भोलिको देश धान्ने पुस्तालाई आज दिनुपर्ने शैक्षिक आधार र राष्ट्रिय उज्यालो, यो हो कार्यक्रम the next step. नमस्कार, म नम्रता बानिया। शिक्षा क्षेत्रमा साताभर भएका गतिविधि, विशेष रिपोर्ट र प्रोफाइल समेटेर तयार पारिएको यो कार्यक्रम हरेक हप्ता यही समयमा प्रसारण हुन्छ। कार्यक्रमको यो अङ्कमा हामी साताभर भएका शैक्षिक गतिविधि, काठमाडौँ महानगरपालिकाले शिक्षामा गरिरहेको प्रगति र तारकेश्वरमा रहेको नर्थ भ्याली इङ्ग्लिस सेकेन्डरी स्कुलको बारेमा तयार पारिएको प्रोफाइल प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ न्युज अपडेटबाट।
उमेरले 2 वर्ष पुग्ने बित्तिकै अहिले बालबालिकालाई विद्यालय पठाउने चलन बढ्न थालेको छ। गाउँ गाउँमा स्थानीय सरकारले प्रविधि मैत्री बाल विकास केन्द्र स्थापना गर्न थालेपछि बालबालिकालाई महँगो खर्च तिरेर निजी बाल विकास केन्द्र पठाउने समस्या झापाको दमकमा हल भएको छ।
धेरै टाढो पर्छ हैन, बर्खा मासमा अब त्यस्तै बाटो राम्रो छैन, सजिलो छैन, अप्ठ्यारो हुन्छ। त्यही कारणले गर्दा अलिकति टेन्सन हुन्थ्यो। अब चाहिँ यहाँ नजिक भएपछि चाहिँ हामीलाई नै सजिलो भयो।
बाल विकास केन्द्रमा बालबालिकालाई आकर्षित गराउन ठूलो आकारको टिभी राखिएको छ। त्यहाँ अध्ययनका विभिन्न सामग्रीका चित्रहरू सम्मिलित भिडियोहरू देखाइन्छ र पढाइन्छ। आफ्ना छोराछोरीले यसरी पढ्न पाउँदा अभिभावक पनि दङ्ग परेका छन्।
त्यो सालसम्म पढाइ राम्रै छ, त्यस्तै नै हो, भोलि गएर त्यही हो भने होइन राम्रै हुन्छ पढाइ होइन, राम्रो नै होस् भन्न चाहन्छौँ। अहिलेसम्म नानीहरू नआउँदाखेरि राम्रै पढाइ भइरहेछ, तर पनि अझै अब जस त्यो इङ्ग्लिस सिस्टम नै होस् भन्ने हामीलाई चाहिँ चाहना छ।
दमकमा 38वटा बाल विकास केन्द्र रहेका छन्। सबै बाल विकास केन्द्रको स्तर उन्नतिका लागि नगरले यो वर्ष 5 लाख रुपैयाँ बजेट समेत विनियोजन गरेको जनाएको छ।
यही विद्यालयबाट आज सरस्वती पूजाको दिन त्यो कार्यक्रम पनि उद्घाटन गरेका छौँ। अब हामी बिस्तारै नगरभरि सबैको लागि शिक्षा उपमेयर कार्यक्रम अन्तर्गत रहेको बजेटबाट कतिवटा स्कुललाई यसपालि पुग्छ, त्यतिवटा स्कुलमा हामी यो प्रविधि मैत्री बाल विकास केन्द्र बनाउँदै लैजान्छौँ।
दमकमा माघ 27 गते अर्थात सरस्वती पूजाको दिन दमक 1 स्थित हिमालय बाल विकास केन्द्रको समुद्घाटन गरी नगरका बाल विकास केन्द्रलाई प्रविधि मैत्री बनाउने कामको थालनी गरेको छ।
यो झापाको गौरादह नगरपालिका वडा नम्बर 4 मा पर्ने कञ्चनजङ्घा आधारभूत विद्यालय हो। यहाँ कक्षा नर्सरीदेखि 5 सम्म पढाइ हुन्छ, तर जम्मा विद्यार्थी भने 70 जना मात्र। विद्यालयमा पढाइ हुने शैक्षिक गुणस्तर कमजोर भएको भन्दा पनि विद्यालयका शिक्षक स्थानीय समुदायलाई दोषी देख्छन्।
सर, अहिले त पहिलो कुरा चाहिँ गाउँघरमा के अरे समुदायको एउटा विषय के अरे प्रतिष्ठाको विषय गाँसियो। के अरे बोर्डिङ स्कुलमा पढ्छु भन्दाखेरि मेरो हैसियत वृद्धि भयो, म पनि अलिकति हैसियत के अरे उच्चमा गएँ भन्ने खालको चाहिँ लागेको। तर सामुदायिक विद्यालयहरू बोर्डिङहरूभन्दा कम सल्सी छैन सर।
विद्यालयमा विद्यार्थीको आकर्षण कम हुन थालेपछि विद्यालयमा अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु गर्ने लक्ष्य राखिएको छ।
त्यही भएर हाम्रो विद्यालयले चाहिँ 73 सालदेखि नर्सरी अनि 1 2 3 गरेर अहिले कक्षा 5 सम्मै अङ्ग्रेजी माध्यममा लगिरहेछौँ र अङ्ग्रेजी माध्यममा लाँदा पनि निजी विद्यालयहरूले पठन पाठन गर्दै गरेका र त्यति नै सेट बराबर 8-9वटै सेटहरू चाहिँ हामीले अहिले विद्यालयले विभिन्न स्रोतहरू खरिद गरेर हामीले पुस्तक निःशुल्क वितरण गरेर त्यही अनुरूपको पठन पाठन पनि गर्दैछौँ सर।
गौरादहमा बालबालिका विद्यालय बाहिर नभएको नगरपालिकाको दावी छ, तर विद्यालय आएका विद्यार्थीलाई विद्यालयमा कसरी टिकाइराख्ने भन्ने चुनौती रहेको नगरपालिकाको शिक्षा शाखाको भनाइ छ।
समस्या कहाँ हो त भन्दा आएको बच्चालाई कसरी शैक्षिक सामग्री युक्त र गुणस्तरीय शिक्षा दिने भन्नेमा मात्रै अहिले हाम्रो चाहिँ योजना पनि केन्द्रित रहनुपर्ने अवस्था छ। र नगरले नगर शिक्षा योजना तयार गर्नलाई प्रारम्भिक तथ्याङ्कहरू हामी चाहिँ अहिले सङ्कलन गर्दैछौँ। त्यो तथ्याङ्कबाट के के कुराको कमीका कारणले त्यो अवस्था आएको छ, त्यो भेरिफाई भइसकेपछि मात्रै त्यसका लागि हामी कार्यक्रम निर्माण गर्छौँ।
गौरादहमा 32वटा विद्यालय छन्, जसमा 26वटा विद्यालय आधारभूत तहका छन्। अधिकांश आधारभूत विद्यालयमा विद्यार्थीको संख्या न्यून रहेको नगरपालिकाको शिक्षा शाखाले जनाएको छ।
काठमाडौँ महानगरपालिकाले शिक्षालाई सधैँ पहिलो प्राथमिकतामा राख्दै आएको दावी गरेको छ।
कहिले सामुदायिक र संस्थागत विद्यालयमा एकै खाले ड्रेस बनाउने कुरा होस् त कहिले छात्राको लागि सेनिटरी प्याड वितरणको कुरा होस्, काठमाडौँ महानगरपालिकाले फरक खालको काम गरिरहेको छ। के के गर्दैछ त महानगरपालिकाले? हेरौँ महानगरका शिक्षा अधिकारीसँग गरिएको यो कुराकानी।
अहिले काठमाडौँ महानगरपालिकाभित्र विभिन्न किसिमका विद्यालयहरू चाहिँ अनियमित रूपमा सञ्चालन भएका छन् भन्ने हामीलाई जुरी परेको छ हैन। त्यसका आधारमा हामीले केही विद्यालयहरूको तुरुन्तै अनुगमन गर्दाखेरि त्यस्तो बजारमा भन्ने कुराहरू सत्य साबित भए र ती विद्यालयहरूलाई हामीले अहिले बन्द गरिसकेका छौँ। मुख्यतः कक्षा 11 को अनुमति नलिकन केही विद्यालयहरू सञ्चालन गर्ने र त्यो विद्यालयमा विद्यार्थी पढाउने, त्यसपछि त्यहाँका विद्यार्थीहरूको अन्यत्र रजिस्ट्रेसन गराउने गरेको देखियो। त्यस्ता विद्यालयहरू चाहिँ अनियमित विद्यालय हुन् भनेर विद्यालय सञ्चालकलाई पनि हामीले कारवाही गऱ्यौँ र जसले रजिस्ट्रेसन लिइदिनु भयो अनियमित रूपमा अथवा काठमाडौँ महानगरपालिकाको पूर्व स्वीकृति नलिकन उहाँहरूले रजिस्ट्रेसन लिइदिनु भएको छ, त्यस्ता किसिमका विद्यालयहरूलाई पनि हामीले कारवाहीको स्वरूप प्रक्रिया अगाडि बढाइसकेका छौँ र उहाँहरू कारवाहीको भागी बनिसक्नु भएको छ। सिम्बोलिक रूपमा हामीसँग आएको र मिडियाले राइज गरेको एउटा विद्यालय हो। त्यो विद्यालयसँग तीनवटा विद्यालयहरू टाइअप भएर आए। एउटा अनियमित रूपले सञ्चालन भएको विद्यालय र दुईवटा चाहिँ नियमित रूपले नियमसङ्गत रूपमा सञ्चालन भएका विद्यालयहरू। तर ती विद्यालयहरूले चाहिँ अनियमित विद्यालयका विद्यार्थीहरू आफूले अध्यापन चाहिँ नगराउने तर रजिस्ट्रेसन गरेर परीक्षामा मात्रै सामेल हुने किसिमका कार्यहरूमा संलग्नता भएको कारणले गर्दा अरू दुईवटा विद्यालयहरू पनि त्यसमा तानिनु भएको थियो र उहाँहरूलाई हामीले शिक्षा ऐन 2028 को प्रयोग गरेर हदैसम्मको कारवाही हामीले गरेका छौँ। हामीले अहिले भनेको सामुदायिक विद्यालयको क्वालिटी बढाउनका लागि काठमाडौँ महानगरपालिकाले विभिन्न किसिमका कार्यक्रमहरू पोजिटिभ इन्टरभेन्सनको रूपमा अगाडि ल्याएको छ। अभिभावकहरूले यस्तो गरिदिनु भयो कि बुझेर हो वा नबुझिकन हो, सामुदायिक विद्यालयमा पठाउँदा हुने छोराछोरीलाई पनि सकि नसकिकन संस्थागत विद्यालयमा पठाइदिनु भयो, बोर्डिङमा पठाइदिनु भयो। त्यो भनेको के हो भने उहाँले देखाउनका लागि हो। यदि तपाईँले एउटै ड्रेस गरिदिनु भयो भने के हुन्छ भनेदेखि विद्यार्थीहरू एउटै ड्रेसको विद्यार्थी कुन स्कुलमा सामुदायिकमा गयो कि संस्थागतमा गयो भन्ने कुरो थाहा हुँदैन। त्यसले गर्दा अभिभावकमा चाहिँ एउटा जुन सामाजिक विभेदको कुरा छ त्यो विभेदको अन्त्य हुने भएकाले ड्रेस एउटै लगाउनु पर्ने देखिन्छ। र विश्वका अरू कन्ट्रीहरूमा पनि तपाईँले हेर्नुभयो भने इभन टिचरको ड्रेस पनि महानगरपालिकाभरि एउटै हुने र विद्यार्थीको ड्रेस पनि एउटै हुने अरू कन्ट्रीहरू पनि छन्। कम्पेरिटिभली हेऱ्यो भने काठमाडौँ महानगरपालिकाले जुन सोच यो निर्धारण गरेको थियो, निर्माण गरेको थियो, त्यसलाई आधार मानेर अन्य नगरपालिकाहरूले पनि अहिलेसम्म कार्यान्वयनको लागि डिसिजन गरिसकेका छन् र केही नगरपालिकाहरूले 76 साल वैशाख 1 गतेबाटै ड्रेस चाहिँ महानगरपालिकाभरि अथवा नगरपालिकाभरि एउटै ड्रेस लगाउने भनेर निर्णय गरिसक्नु भएको छ। यसले सामाजिक विभेदको अन्त्य हुने कुरा सुनिश्चित छ।
काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 6 मा रहेको नर्थ भ्याली इङ्ग्लिस सेकेन्डरी स्कुलले गुणस्तरीय शिक्षालाई सदैव प्राथमिकतामा राखेको छ। मोन्टेसरीदेखि कक्षा 10 सम्म पढाइ हुने नर्थ भ्याली यो क्षेत्रकै उत्कृष्ट विद्यालयको रूपमा आफ्नो परिचय बनाइरहेको छ। बालबालिकाको सर्वाङ्गीण विकासका लागि तत्पर यो विद्यालयले 30औं वर्ष तारकेश्वरको शैक्षिक विकासमा बिताएको छ। हेरौँ North Valley English Secondary School बारेको यो प्रोफाइल।
काठमाडौँको तारकेश्वर नगरपालिका वडा नम्बर 6 मा रहेको यस North Valley English Secondary School विक्रमसम्म 2045 सालमा स्थापना भएको हो। केही वर्ष अघि तारकेश्वर नगरपालिकाभित्र कुनै पनि निजी विद्यालय थिएन। यहाँका अभिभावकले आफ्ना बालबालिकाहरूलाई टाढा टाढा पढ्नकै लागि भनेर पठाउनु पर्ने बाध्यता थियो। यही अभावलाई महसुस गरेर एउटा घर भाडामा लिएको यो विद्यालय खोलिएको थियो। 2045 सालमा 61 जना विद्यार्थीबाट विद्यालयले आफ्नो यात्रा सुरु गरेको थियो।
सुरुमा 45 सालमा खोलेको थिएँ स्कुल। 45 सालमा खोल्दाखेरि धेरै यहाँ बाटो पनि थिएन, केही पनि थिएन, टिचर आउन पनि धेरै गाह्रो थियो। त्यो बेला चाहिँ बल्ल बल्ल टिचर खोजेर ल्याएको मैले। यहाँको सबै विद्यार्थीहरू तल वनस्थली पढ्न जाने, अरू स्कुलमा पढ्न जाने, पैसा नहुने गरिबको छोराहरू पढ्नै पाएन। त्यो बेला मैले चाहिँ अब जम्मैजना पैसा हुने तल गयो भने यहाँ चाहिँ हामी एउटा बोर्डिङ खोल्नुपर्छ भनेर सोचाइ राखेँ मैले।
सुरुको दिनहरूमा विद्यालय सञ्चालन गर्नु त्यति सजिलो नरहेको विद्यालयका संस्थापकको भनाइ छ।
आफ्नै घर आँगनमा खोलिएको विद्यालयको बारेमा बुझाउन धेरै गाह्रो रहेको बताउनुहुन्छ। 45 सालमा बाटोको समेत राम्रो व्यवस्था नभएकाले विद्यालयसम्म आइपुग्न बालबालिकालाई हम्मे हम्मे पर्थ्यो। आफूले गुणस्तरीय शिक्षालाई पहिलो प्राथमिकतामा राखेर खोलेको यो विद्यालयले भविष्यमा आफ्नो स्वरूप लिनेमा उहाँ आशावादी हुनुहुन्थ्यो।
कहिले पनि यहाँ स्कुलै नदेखेको ठाउँमा जम्मै च्याँ च्याँ र च्याँ च्याँ, ओहो मैले त यो त साह्रै नराम्रो काम गरेँ जस्तो लागेको थियो त्यो बेला। अनि 3 महिना भएपछि सबैजना बच्चाहरू रुनु सुन्नु सबै छोडे। छोडेपछि मैले तल घरको एउटा बालमा ल्याएको थिएँ, महिना 6000 तिरेर। त्यो बेला बाटो पनि छैन, त्यो इँटा यहीँ पोलेर कोइला ल्याएर यो स्कुल बनाएको मैले।
61 जना बालबालिकाबाट सुरु गरिएको यो विद्यालय आजको दिनसम्म आइपुग्दा करिब 600 जना विद्यार्थीले पठन पाठन गरिरहेका छन्। North Valley English Secondary School Tarkeshwar नगरपालिका भरिकै उत्कृष्ट विद्यालयको रूपमा यसले आफ्नो परिचय बनाइसकेको छ। विद्यालय खोल्ने होडबाजीमा कतिपय विद्यालयले अस्वस्थ प्रतिस्पर्धा गरिरहेका छन्, तर बालबालिकाको सुरक्षा, गुणस्तरीय शिक्षामा कहिले कुनै पनि सम्झौता नगरेको विद्यालयका निर्देशकको भनाइ छ।
अब यो स्कुलको हिस्ट्री हेर्नु पऱ्यो भने 2045मा इस्टाब्लिस भएको स्कुल हो। त्यो अवस्थामा जुन पीडा र सङ्घर्ष गर्दै मभन्दा अग्रज हाम्रा यस संस्थाका फाउन्डरहरूले काम गर्दै आउनुभएको छ र अहिलेको अवस्थामा हामीलाई काम गर्न अलिक सजिलो छ, किनभने हामीले भौतिक संरचना पनि राम्रो लगानी गरेको छौँ र हाम्रो टिममा अहिले विदेशमा पढेका साथीहरू र म आफै पनि विदेशमा शिक्षा लिएर आएको कारणले र हाम्रो नयाँ टिम बनेको कारणले अहिले चाहिँ काम गर्ने वातावरण राम्रो छ र नर्थ भ्यालीको फ्युचर चाहिँ एकदमै उज्जवल छ, यसमा कुनै दुई मतै छैन।
विद्यालयमा अहिले पूर्व प्राथमिक कक्षादेखि कक्षा 10 सम्मको कक्षाहरू सञ्चालन भइरहेका छन्। बालबालिकाको सर्वाङ्गीण विकासलाई विद्यालयले सधैँ मनन गरेको छ। नर्थ भ्याली इङ्ग्लिस सेकेन्डरी स्कुलमा अंग्रेजी माध्यमबाट अध्ययन अध्यापन गराइन्छ। पढाइलाई सिकाइसँग जोड्नकै निमित्त विभिन्न विज्ञानका प्रयोगात्मक कक्षाहरू निर्माण गरिएको छ। विज्ञान प्रयोगशालाहरू सुविधा सम्पन्न ढंगबाट निर्माण गरिएको छ। बालबालिकाहरूको सिकाइमा सहजताको निमित्त सबै कुरालाई विद्यालयले राम्रोसँग व्यवस्थापन गरेको छ।
एक कुरा भनेको 21औं शताब्दीको शिक्षा नर्थ भ्यालीले नै दिन सक्छ। यो भेगमा हामीभन्दा अरू ठुला स्कुल पनि हुन सक्लान्, हामीभन्दा साना स्कुल हरू पनि हुन सक्लान्, तर नर्थ भ्यालीमा आउँदाखेरि आफ्नो पेरेन्ट्सले आफ्नो बच्चाको भविष्य सुनिश्चित गर्नको लागि नर्थ भ्याली चुज गर्न सक्नुहुन्छ। यसको विकल्पमा म के पनि भन्छु भने रिजन 1, हामीले यसमा अहिले एकदम प्र्याक्टिकल वेमा शिक्षा दिन्छौँ। हाम्रो थ्योरी सब्जेक्टहरूलाई हामीले निरुत्साहित गर्दै थ्योरीको पार्टलाई प्र्याक्टिकलमा कसरी ढाल्न सकिन्छ भन्ने कुराको एजुकेसन हामीले यसमा दिएको छौँ। र एट the same time हामीले बच्चाहरूलाई लाइफ स्किल रिलेटेड एजुकेसन, बच्चाहरूले पढ्यो पढ्यो डिग्री लियो होइन, हातमा सर्टिफिकेट भयो, मार्केटमा बिक्न सकेन भने त्यो शिक्षाको कुनै काम भएन। हाम्रो फ्युचरमा इन्टरमिडिएट हुँदै ब्याचलरसम्मको कोर्सहरू हामी रन गर्दैछौँ र नियर फ्युचरमा हामीले सिटिभिटीसँग पनि सम्बद्ध भएर उहाँहरूको टेक्निकल एजुकेसन पनि हामीले स्कुलमा लिएर आउँदैछौँ।
विद्यालयमा कम्प्युटरका कक्षाहरू पनि सञ्चालन गरिएका छन्। प्रविधि मैत्री सिकाइ हुनुपर्नेमा विद्यालय सधैँ सकारात्मक छ। नबुझेको कुरा सिकाउन शिक्षकहरू हरेक समयमा प्रतिबद्ध छन्। बालबालिकाको खाली समयलाई सदुपयोग गराउन विद्यालयमा विभिन्न ज्ञानवर्धक पुस्तकहरू सहितको पुस्तकालयको समेत व्यवस्था छ, जहाँ बालबालिकाले आफ्नो ज्ञानको क्षितिज फराकिलो पार्न सक्छन्। पुस्तकहरूको निकै राम्रो संग्रह भएको यस विद्यालयको पुस्तकालयमा ज्ञान आर्जनका अथाह भण्डार रहेका छन्।
त्यो बेलामा चाहिँ अब साना बच्चाहरू, अब भनौँ न 5 वर्षका बच्चाहरू हिँडेर त्यहाँसम्म पुग्न सक्ने अवस्था थिएन। त्यसले गर्दाखेरि धेरै बच्चाहरू चाहिँ अशिक्षित थियो त्यो बेलामा। त्यस कारण चाहिँ अब यो अवस्था देखेर चाहिँ अब संस्थापक अध्यक्षज्यूले चाहिँ अब शिक्षाको लागि के गर्नुपर्छ भन्ने अब अठोट लिएर उहाँ लगायत अरू अन्य दुई चारजना अरू प्रबुद्ध व्यक्तिहरू मिलेर यो स्कुल स्थापना भएको हो। यो सबैभन्दा पुरानो स्कुल हो, नम्बर 1। अब जुन चाहिँ विशुद्ध चाहिँ पैसा कमाउन भन्दाखेरि अब शैक्षिक विकासको लागि र सामाजिक कार्यको लागि खोलेको स्कुल हो। अरूले जसो हामी चाहिँ पैसा कमाउँ र स्कुलमा लगानी गरौँ, 10जना सेयर होल्डर मिलेर लगानी गर्ने अनि दामासाईले चाहिँ प्रफिट बाँड्ने हाम्रो नियत होइन। हाम्रो भनेको विशुद्ध शैक्षिक विकासको लागि नै हो।
त्यसको अलावा हामीले चाहिँ अब हाम्रो ट्र्याक रेकर्ड चाहिँ अब भनौँ न अराउन्ड चाहिँ 29 वर्षदेखि हाम्रो कन्सिस्टेन्ट ट्र्याक रेकर्ड छ।
विद्यालयको पूर्व प्राथमिक कक्षाहरू सुविधा सम्पन्न छन्। बालबालिकालाई मन्टेश्वरी पद्धतिबाट पढाइन्छ। बालबालिकालाई रमाइलो र स्वस्थकर वातावरण यस नर्थ भ्याली इङ्ग्लिस सेकेन्डरी स्कुलले पढाइरहेको छ। बालबालिकाहरूलाई विद्यालयले नै स्वस्थकर खानेकुरा प्रदान गर्ने गरेको छ। विद्यालयको डाइनिङ हलमा बालबालिका खानपान गर्छन्। स्वस्थ खाना र पोषण तत्वयुक्त खाना बालबालिकाले खाउन् भन्ने हिसाबले खाना खुवाइन्छ, ताकि अभिभावकले बिहानैदेखि बनाएर पठाउनु पर्ने झन्झट पनि हुँदैन र उनीहरूले घरमै बनेको जस्तो खाना खान पाउँछन्।
हाम्रो विद्यालयको चाहिँ संस्थापक एकैजना मात्र हुनुहुन्छ। उहाँले चाहिँ अब समाजसेवाको उसको लागि चाहिँ विद्यालय खोल्ने इच्छा गर्नुभयो र विद्यालय खोलेको 2045 सालबाट हो। लगभग यो विद्यालय 30 वर्ष हुन लागिसक्यो। यहाँबाट धेरै विद्यार्थीहरूले राम्रो नतिजा ल्याएर चाहिँ उत्तीर्ण भएर धेरै देशमा धेरै ठाउँमा चाहिँ सेवा गरिरहनु भएको छ। यस विद्यालयमा अहिले विद्यार्थीहरू 600 जना छन्। अहिले पनि अब स्कुल त अब चलाउनलाई त अब गाह्रै नै छ, किनभने धेरै स्कुलहरू खोलिरहेका छन्, अस्वस्थ प्रतिस्पर्धा भइरहेका छन्, बच्चाहरू तानातान छन् यहाँ होइन। अब धेरै स्कुल हुँदाखेरि अलिक गाह्रो नै हुन्छ।
विद्यालयले भर्खरै आफ्नो 29औं अभिभावक दिवस मनाएको छ। विभिन्न सांस्कृतिक कार्यक्रम र बालबालिकालाई पुरस्कार वितरण गरेर यो दिनलाई भव्यताका साथ सम्पन्न गरिएको थियो। अभिभावकहरूको पनि बाक्लै उपस्थिति थियो।
पहाडको फेदीमा फेदी बजार, त्यही गाउँको हावापानी खोला नाला साथीभाइ सम्झिन्छु म दिनको हजार। धेरै भयो नफर्केको आफ्नो गाउँ घर, के सोच्दा हुन् घरका झ्याल ढोका कठै बर, घरको छाना हिँड्यो अरे चित्त दुखाएर, गाई भैँसी मर्यो अरे सबै भोकाएर, मै पापी जन्मेको फेदी बजार, त्यही गाउँको कान्ला गरा हात्ती जस्ता रुखका जरा सम्झिन्छु म दिनको हजार।
पढाइसँगै नर्थ भ्याली इङ्ग्लिस सेकेन्डरी स्कुलले विद्यार्थीको अतिरिक्त क्रियाकलापलाई पनि स्थान दिएको छ।
सुरुमा त यहाँ जम्मा 8जना दिएको थियो 56 सालमा। यसपछि 8जना फर्स्ट डिभिजन आयो। अनि दोस्रो सालमा दियो, दोस्रो सालमा 14जनाले दिएको थियो, 14जना फर्स्ट डिभिजन आयो। अनि 19जनाले दियो, 19जनामै फर्स्ट डिभिजन आएपछि यहाँको गार्डियनहरूले सबैले चाहिँ नर्थ भ्याली राम्रो हो, नर्थ भ्याली राम्रो गर्यो, राम्रो गर्यो भनेर चाहिँ त्यो बेला कुनै पनि स्कुल थिएन, स्कुल यही मात्रै थियो।
खेल्नकै लागि प्रशस्तै खेल मैदान विद्यालयमा छ। अहिलेका विद्यालयको प्रमुख समस्या नै खेल मैदानको अभाव हो, तर यो विद्यालयले बालबालिकालाई खेलकुदको निमित्त प्रशस्तै स्थानको व्यवस्था गरेको छ। पूर्व प्राथमिक तहका साना बालबालिकाको निमित्त छुट्टै खेल्ने स्टेशन तयार गरेको छ। सुविधा सम्पन्न खेलका सामग्रीले यो स्टेशन भरिभराउ छ। बालबालिका रमेर यहाँ खेल्ने गर्छन्। साना बालबालिकाको सुरक्षा र हेरचाहका लागि तालिम प्राप्त शिक्षिकाहरू विद्यालयले राखेको छ।
हालै मात्र यस विद्यालयकी एक छात्राले वक्तृत्व कला प्रतियोगितामा आफ्नो उत्कृष्ट प्रस्तुति दिएकी थिइन्। कुनै दिन बाटो हिलो हुँदा बालबालिका विद्यालय आउन नसकेको अनुभव बटुलेको यो विद्यालयमा अहिले यातायातको समेत सुविधा छ। बालबालिकालाई विद्यालय आवत जावत गर्न यसले निकै सघाएको छ। नर्थ भ्याली इङ्ग्लिस सेकेन्डरी स्कुलमा हाल कक्षा 10 सम्म मात्रै कक्षा सञ्चालनमा आएको छ, तर निकट भविष्यमै यस विद्यालयले प्राविधिक शिक्षालाई पनि समेट्ने लक्ष्य लिएको छ। बालबालिकालाई गरिखाने शिक्षातिर उन्मुख गराउने विद्यालयको सोच छ।
अर्थक्वेक रेजिस्टेन्स हाम्रो बिल्डिङहरू छन्, हाम्रो ओपन प्लेग्राउन्ड छ होइन। हाम्रो यस स्कुलमा मोन्टेसरी बेसको एजुकेसन पनि यही स्कुलमा छ, जहाँ बच्चाहरूले प्ले वे मेथडमा भनेको मतलब लर्निङ बाई डुइङ, खेल्दै कुद्दै लड्दै सिक्ने खालको पद्धतिको मेथड पनि हामीले यसमा युटिलाइज गरेको छौँ। एट the same time हाम्रो डाइनिङ हल पनि हेर्नुभयो भने वेल म्यानेज, क्लिन, हाइजेनिक स्टाफहरू राखेको छौँ हामीले। हामीसँग भएका टिचर साथीहरू पनि सबै मुनि क्लासमा मोन्टेसरी ट्रेन टिचर हुनुहुन्छ, माथि हाम्रो सबै ग्रेजुएट टिचर्सहरू हुनुहुन्छ।
यही शैक्षिक सत्र 2076 को निमित्त धमाधम भर्ना खुलिरहेको छ। दक्ष शिक्षक शिक्षिकाद्वारा पढाइ हुने यो विद्यालय तारकेश्वर भित्रको गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको विद्यालय हो। किताबी ज्ञानसँगै व्यवहारिक शिक्षा बालबालिकालाई दिनुपर्छ भन्ने कुरालाई विद्यालयले आत्मसात गरेको छ।
हवस् त आजको कार्यक्रम the next step यति नै। आगामी हप्ता शिक्षा क्षेत्रमा भएका विविध गतिविधि लिएर उपस्थित हुनेछौँ। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।